Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम शर्मासँग। उहाँसँग अहिले हाम्रो राजनीतिको बारेमा चर्चा गर्नेछौँ। तर नेपाली राजनीतिमा अहिले कि सँगै स्वर्ग नत्र सँगै नर्क भन्ने दुईटा पक्षको बीचमा सडकमा होइन सदनमै चर्को जुवारी चलिराखेको छ। माओवादीले 10 वर्षसम्म जनयुद्ध होइन, हिंसा गरेको हो, क्रान्ति होइन, मान्छे मारेको हो भनेर एमाले पक्षले दोषारोपण गरिसकेपछि माओवादी त्यसको प्रतिरोधमा उत्रिएको छ। अहिले स्वर्ग जाने र नर्क जानेको बीचमा चलेको जुहारीले नेपाली राजनीति तरङ्गित भएको छ र यसमा रासोपा अलिअलि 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 घुसिराखेको छ। तर यी दुईटा ठुला राजनीतिक दल हिजो मिलेर नेकपा पनि बनाए, आज यसरी भिडी पनि रहेका छन् र दुवैले आफ्नो वर्ग, आफ्नो क्षेत्र र उद्देश्य एउटै हो पनि भनिरहेका छन्। त यी दुईटाको बिचमा यत्रो धेरै जुहारी, यत्रो धेरै उठापटक किन भइरहेको छ? आज हामी अलिकति विस्तारपूर्वक यी दुईटा कम्युनिस्ट पार्टीहरूको बिचको यो हानाहान शब्दको यो जुहारीको अर्थ खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। यससँगै प्रधानमन्त्री अचेल हरेक फोरममा एउटा कुरा नबिर्सिकन बताइराख्नु भएको छ कि अब मेरो समय यति हो भनेर। उहाँले 2 वर्ष, त्योभन्दा पछाडि यति घन्टा, मिनेट, सेकेन्डको पनि हिसाब गर्न थाल्नु भएको छ। साँच्चीकै प्रधानमन्त्री यति प्रतिबद्ध हुनुहुन्छ कि शेरबहादुर देउवालाई ह्यान्डओभर गर्नको लागि, वा यी कुराहरू उहाँ केवल सुनाउनको लागि मात्रै बताइराख्नु भएको छ? यी बडा रोचक खालका कुराहरू नेपाली राजनीतिक परिदृश्यमा देखिएका छन्। यससँगै केही राजनीतिक दलहरूका रोचक प्रकारका अभ्यासहरू पनि तपाईँ हामीले नदेखेका होइनौँ, त्यसलाई पनि आज हामी चर्चाको विषयमा ल्याउनेछौँ। डाक्टर साहबलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, बडा रोचक लागेको मलाई चाहिँ हामी स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर ओलीजीले भन्नुभयो, मैले पत्याएँ भनेर के प्रचण्डजीले सदनमै भनेको तपाईँ हामीले सुनि नै हाल्यौँ। अब एउटा पार्टी स्वर्गतिर गएछ, अर्को पार्टी नर्कतिर, उहाँहरूको भाषामा भनेको मैले। त अहिले त्यो स्वर्ग जाने र नर्क जानेको बिचमा यति ठुलो जुवारी चलिरहेको छ। अस्ति योगेश भट्टराईले फायर खोलिदिनु भयो कि त्यो हिंसा नै हो, त्यो यो जनयुद्ध होइन, त्यो क्रान्ति पनि होइन भनेर। अहिले बडा चलिरहेको छ द्वन्द्व, चलिरहेको छ जुवारी। डाक्टर साहब, यी दुईटा ठुला कम्युनिस्ट पार्टीको आधार हेर्ने हो भने, वर्ग हेर्ने हो भने, सङ्गठन हेर्ने हो भने, उद्देश्य पनि हेर्ने हो भने उही नै देखिन्छ। यो जुवारी चाहिँ किन?
यिनीहरूको जात एउटै हो, अर्थात् गाउँतिर भन्ने गरिन्छ सर्पको खुट्टा सर्पले देख्दछ, हामी त देख्दैनौँ, उही प्राणीले उही प्राणी देख्छ भने जस्तै अब स्वर्ग गए पनि नर्क गए पनि सँगै जाऊँ भन्ने एकातिर एकछिनको हनिमुन जस्तो किसिमको पिरियड हो यिनीहरूको। अब त्यो उत्साहको समय हो, त्यो पनि बताउँछन्। र सँगै छँदा मिठो बोल्दाखेरिमा त उत्साहको समयमा हिजो द्वन्द्व भनियो भने अहिले आएर त्यो हिंसा हो भन्नु पनि फेरि यथार्थपरकै हो। फेरि बल्ल सतहमा होइन, गहिराइमा पुगेर यथार्थमा पुगेर उहाँलाई थाहा भएछ। थाहा त पहिला पनि थियो, तर वास्तव भन्ने नै माओवादीको 10 बजी द्वन्द्व होइन, त्यो हिंसा हो। किन हिंसा हो?
हिंसा नै हो त्यो।
हिंसा हो के कारणले भने उहाँहरूले परिणाम ल्याएको के हो त? के उहाँले लक्ष्य गरेको कुरा एचिभ भयो त? उहाँले प्राप्त गर्नुभयो त? प्राप्त त गर्नु भएन। त्यसो हुँदा भुलभुलाइमा उहाँ समझदारीमा सौदाबाजीमा उहाँले एकाअर्कोलाई ल्यान्डिङ गर्ने, पिसफुल ल्यान्डिङ गर्ने नै आफ्नो अस्तित्व बचाउनको लागि यो शान्ति प्रक्रियामा उहाँहरू आइपुग्नु भएको किन होइन?
त्यसो भए केपी ओलीले जुन भन्नुभयो कि 17,000 मान्छे त मैले मारे होइन, त म किन डराएर भाग्ने?
बस तर मारेको उसले त्यो कलङ्क लिने कुरो पनि आउँदैन थियो, तर लिने अवस्थामा उहाँले अङ्गीकार पनि गरेर नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, जुन कि अति काल्पनिक तरिकाले बनाउनु भयो।
देशको धरातलीय यथार्थ, देशको मौजुदा ऐन, संविधान, कानुन र परिपाटी, निर्वाचन प्रणालीलाई पनि उहाँहरूले नजरअन्दाज गराएर नेपाल कम्युनिस्ट पार्टी पनि बनाउनु भयो। अर्काको नाममा अर्काले दर्ता गरे नेपाल कम्युनिस्ट पार्टीमा पनि उहाँहरूले कोइलीको फुल पारिदिनु भयो भने यस्तो तरिकाको काम गर्ने तौर तरिका उहाँहरूको अपरिपक्व राजनीतिको परिणाम हो।
त्यसभए प्रचण्डजीहरूले गरेको कुनै क्रान्ति पनि थिएन, जनयुद्ध पनि भएन, त्यसले कुनै परिणाम पनि दिएन भन्ने तपाईँलाई पनि लाग्छ?
किनभने उहाँहरूले त पहिला घोषित गर्नुभएको थियो नि, पछि थप्नु भएको छ कहाँ के भन्दा उहाँहरूले अहिले हामी उपलब्धि हो भन्नुहुन्छ नि, जनआन्दोलन उपलब्धि भन्नुहुन्छ नि, उहाँको एजेन्डामा कहाँ थियो मलाई बताइदिनुहोस् कि यो धर्मनिरपेक्षको एजेन्डा कहाँ थियो, सङ्घीयताको एजेन्डा कहीँ थियो?
हो।
थिएन नि। अनि राजतन्त्र उन्मूलनको एजेन्डा पनि थिएन भने आज आएर त्यो पछाडि स्वतः तरिकाले प्राप्त भएका चिज र बाहिरबाट घुसपेट भएका कुरालाई उहाँले यो हाम्रो उपलब्धि भनेर त्यस कुरालाई स्वीकार्नुहुन्छ। तर उहाँहरूको लक्ष्य त साम्यवाद उन्मुख थियो त भने यहाँको सामन्ती प्रथा उन्मूलन गर्नु थियो।
तर कम्युनिस्टहरू त होइन, तर होइन तर कम्युनिस्टहरू त जन्मजातै गणतन्त्रवादी, जन्मजातै साम्यवादी। हामी चाहिँ नि राजा फाल्छौँ भनिराख्नुपर्छ र गणतन्त्रवादी, गणतन्त्रमा राजाको कहाँ छ र स्थान?
गणतन्त्रवादी थिए तर एजेन्डामा त आउनु पर्थ्यो त नि त। किन उहाँहरू त्यो राजाकै उसमा राजाले आह्वान गरेको संविधान सभामा के अरे संसदमा किन आउनुभयो त?
होइन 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 होइन, सिस्नो भनिसकेपछि त्यसले त पोल्छ त, सबैलाई थाहा छ नि।
होइन, परिणाम के दियो उहाँले? पहिला मलाई प्रश्न पारिदिनुहोस् त।
उहाँहरूले अहिले ल्याएको
उहाँले के 10 वर्ष द्वन्द्वमा प्राप्त गरेको उपलब्धि उहाँले राखेको उद्देश्य प्राप्त भयो त?
यो जुन होइन, यो जुन संविधान आयो नि, समावेशी, समानुपातिक, गणतन्त्र, सङ्घीयता, यसको क्रेडिट त प्रचण्डजीले लिइराख्नु भएको छ नि।
लिने यो उहाँहरूको एजेन्डामा थियो, यो बाहिरबाट लादिएको चिज होइन। सङ्घीयता र गणतन्त्रका कुरामा पनि बृहत तरिकाले उहाँले लेख्नु भएको छ नि त अहिलेको संविधानमा। कुनै पनि राष्ट्रिय समस्या, बृहत राष्ट्रिय हितका समस्या अथवा त्यस्ता इस्युहरूलाई जनमत सङ्ग्रह गर्ने भन्ने लेखिएको छ नि त। पञ्चायतको संविधान 2079 लेखिएको थियो, राजा वीरेन्द्रले 37 सालमा त्यो त साहस गरे नि, उनीहरू साहस गर्नुहुन्छ। यस्ता कुराहरू चाहिँ हल्का चिज होइनन् र उहाँहरू गणतन्त्रवादी हो भने ठिक छ, उहाँले त्यो एजेन्डै प्रष्ट रूपबाट अगाडि राख्नु पर्थ्यो। छद्मवेशी तरिकाले राजाको निरङ्कुशताको व्यवहारलाई निर्मूल पार्ने भन्ने कुरा थियो। व्यवहार हो उहाँहरूले निर्मूल पार्ने भनेको, व्यवहार मान्छे निर्मूल पार्ने, संस्था निर्मूल पार्ने त थिएन। छद्मवेशी भाषा वा उहाँहरूै उत्तर दिनुहुन्छ यसको, म उत्तर दिनु उपयुक्त म ठान्दिनँ। होइन भने उहाँहरू गणतन्त्रको माग पनि थिएन, सङ्घीयताको माग पनि कहीँ पनि थिएन। यस्ता फटाहा कुराहरू अलिकति हामी नगरौँ कि
त्यसमै प्रचण्डजी र माओवादी त्यसमै कसैको भरिया भएर आयो,
पक्का यो पश्चिमा देशहरूको डिजाइनमा भारतमा बनाइएको त्यो तयारीमा उहाँहरू नेपालमा ल्यान्डिङ गर्नुभएको बोक्नुभयो, त्यो कार्यान्वयन गर्नुभयो, बिसाइदिनु भयो।
त्यो भारी बोक्नुभयो, काठमाडौँमा आएर बिसाइदिनु भयो भारी।
संविधान त्यस अनुरूपै बनाउनु भएको छ र अहिले आएर यो संविधानले काम नगरेको कुरा त प्रष्ट भयो नि त।
त्यसमै प्रचण्डजीको आन्दोलन 52 साल फागुन 1 गतेबाटै जुन माओवादीले आन्दोलन युद्ध प्रारम्भ गर्यो, सशस्त्र द्वन्द्व युद्ध, त्यो शान्ति सम्झौतामै लेखिएको शब्द त त्यति बेला नै गणतन्त्रको त्यसको उद्देश्य पनि थिएन, अथवा यो सङ्घीयताको पनि थिएन, अथवा भनौँ प्रचण्डजीहरू राजनीतिक रूपमा त्यसरी प्रशिक्षित नै हुनुहुन्थेन, कसैले उहाँहरूलाई प्रयोग गरेको मात्रै हो।
प्रयोग गरे किन भन्नुहोस् त? अन्तिम संविधान 2063 कहाँ लेखिएछ कि सङ्घीयता लेखिएछ? देखाउनुहुन्छ? तेस्रो चौथो संशोधन भएपछि बल्ल त्यो चिज तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले इन्सर्ट गर्नुभएको, किनभने यो त अन्तरिम, त्यो बेला त अन्तरिम संविधानै हो, अन्तरिम समस्याको समय थियो।
मधेस आन्दोलन भयो।
त्यसो हुँदा पछाडि के आउँछ, निष्कर्ष कहाँ जान्छ, संविधान सभाले के निर्कल गर्छ भन्ने कुराले राख्नु भएको हो त्यो। तर पहिला उहाँको समझदारी हुँदाखेरिमा जुन 12 बुँदे सम्झौता अथवा 18 बुँदे सम्झौता हुँदाखेरि त ती इस्यु त थिएन नि त।
यो कुरा
यति छलछाम गरेर उहाँले यसलाई हाम्रो उपलब्धि बचायोको कुरा गरिराख्नु भएको छ नि। बहुदलीय त बहुदलीय पहिला थिएन र
नेकपा एमालेलाई आज आएर थाहा भएको त होइन नि त।
होइन। नेकपा एमाले त अहिले आएर अलिकति जुटको खेती गरे जस्तो तरिकाले हिंसा भन्न थाल्यो। हिजो हिंसावालाहरूले गराएको आन्दोलन भन्न नसक्ने अवस्था थियो नि त उहाँहरूलाई, किनभने एकछिन त काखी गनाएको थिएन। जब बैरी र अब स्वर्ग जाने र नर्कतिर उन्मुख हुने व्यक्तिको बिचको सम्बन्धमा विभाजित भएपछि बल्ल काखी गर्न थाले त हो नि। न त हिजो त वासना आइराखेको थियो, पर्फ्युम थियो, नेकपा थियो।
नेकपा बनो, नेकपा
त्यतिखेर त हामी त सँगै जाने, अझ एउटै कुर्सीमा बस्नु भएको होइन, दुईवटा अध्यक्षहरू, पार्टी अध्यक्ष, दुईवटा पार्टीको अध्यक्षहरू एकीकरण भइसकेपछि पनि उहाँहरू दुईवटा कुर्सीमा छुट्टा छुट्टै नभएर एउटै कुर्सीमा दुईवटा टाउको बसिराख्नु भएको थियो नि।
पाइलट। यति बेला चाहिँ एमाले, यति बेला एमाले माओवादीसँग साँच्चीकै न्यु खोज्नुको कारण चाहिँ के त?
बिर्सनु भएर उहाँहरूले अब उहाँ ढाडस गराउने हो। एकछिन चाहिँ काङ्ग्रेसपट्टि वफादार देखाउने कुरो बाहेक केही पनि होइन, ललिपप मात्रै हो। काङ्ग्रेसतिर पनि देखाउने पनि कहिलेसम्म भने अब यो आफ्नो 2 वर्ष कार्यकालको भित्र मात्रै देखाउने हो। त्यसपछि जब उहाँहरूले ह्यान्डओभर गर्नु होला, फ्युचर टेन्सन भन्छु, फ्युचर कुरो भने त्यसपछि सकस आउने बेला कहाँ आउनेछ भन्दा निर्वाचन हुन्छ नि। त्यो निर्वाचनको बेलामा त फेरि उहाँहरू अहिलेको स्वर्ग जाने र नर्क जानेको बिचमा पनि हुनसक्छ। त्यसो भने त प्रतिस्पर्धा त यो त व्यवस्थै हो। त्यतिखेर के उहाँले तपाईँले 50% 275 अथवा उहाँले अब संविधान संशोधन गर्ने भने हुनुहुन्छ, कति सिटको यो सदन बनाउन चाहनुहुन्छ, त्यो सदनको 50% काङ्ग्रेसलाई तपाईँहरू अगाडि चुनाव लड्नुहोस्, 50% हामी लड्छौँ भने भन्नु सक्नुहुन्छ त? 100% सक्नुहुन्न। त्यो कुरामा जाँदैन भने अहिले जुन 50-50%को समय अवधि उहाँले एलोकेट गरेर सत्ता सम्हाल्ने एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको छ, समझदारी कायम गर्नुभएको छ, यो त एक किसिमको थाती मात्रै हो।
त्यसो भए अहिले एमाले माओवादीसँग जानी जानी न्यु खोजिरहेको चाहिँ नेपाली काङ्ग्रेसलाई
खुसी पार्नु एउटा, अर्को कुरो जनताको अगाडि केही कुरा गर्नु, तर जनताको अगाडि एउटा कुरा नगरिदिए भए हुन्थ्यो।
के कुरा?
वर्तमान सरकारले अथवा वर्तमान सरकारको नेतृत्वले भन्छु म, अथवा त्यो प्रधानमन्त्रीले भन्छु, कुलमान घिसिङका इस्यु, बालेन्द्र शाहका इस्यु जस्ता कुरा नउठाए नि हुन्छ।
माने प्रधानमन्त्री
त्यति जनप्रिय हुन्छ जस्तो मलाई लाग्दैन है।
मतलब प्रधानमन्त्री न्यु खोजिराख्नु पात्र होइनन् यिनीहरू।
यो कुरामा उहाँहरूले त्यस्तो कुरा गरिराख्नु, आफूले काम गर्न नसक्नु, त्योभन्दा राम्रो काम बालेनले भन्दा राम्रो काम गरेर देखाउन सक्ने भए बालेनलाई कन्डेम गरे पनि हुन्छ मेरो भाषामा। त्यो कुलमानको हिजो कन्ट्रिब्युसन्सभन्दा अगाडिको कुरा सम्झँदा अथवा काली लाग्दो युगबाट हेरेर रूपान्तरण गर्ने हुन त एउटा समय पनि आएको थियो। त्यसको जस पनि नदिने, आफूले त्योभन्दा बेटर गरेर अगाडि जान नसकेर देखाउन नसकेको मान्छे अर्काले गरेको कामलाई कन्डेम गर्ने, अलिकति नजरअन्दाज गर्ने, अवमूल्यन गर्ने कुरा नगरिदिए हुन्छ भन्छु म।
प्रधानमन्त्री अहिले जुन कुलमान र बालेनसँग सिङ्गोरी खेलिराख्नु भएको छ नि, अहिले जुन जुधिराख्नु भएको छ नि,
बेकार छ त्यो। जनप्रियभन्दा अलोकप्रिय तरिका उन्मुख हो त्यो, त्यो बिल्कुल घाटो लाग्छ, स्योर।
प्रधानमन्त्रीलाई घाटा लाग्छ यसबाट, उहाँ ब्याक हुनुपर्ने स्थिति आउन सक्छ। काङ्ग्रेसलाई यति धेरै खुसी पार्नुपर्ने चाहिँ किन जरुरी छ त, जबकि 2 वर्षपछि शेरबहादुरजी प्रधानमन्त्री भनेर अहिलेको प्रधानमन्त्रीले सदनमै बोलिसक्नु भएको छ, म एक हप्ता अगाडि नै राजीनामा दिन्छु त्यो पनि बोलिसक्नु भएको छ। फेरि हिजो अस्तिको एउटा सार्वजनिक समारोहमा पनि अब मेरो यति दिन, यति वर्ष, यति दिन, यति घन्टा बाँकी भनेर उहाँले फेरि औँला भाँची भाँची गनेर फेरि शेरबहादुर देवाललाई
अर्को शब्द पनि बिर्सनु भयो र मैले प्रधानमन्त्री चाहिँ महिला देख्दैछु भनेर नै सपना पनि भन्नुभएको छ होइन र? त्यो पनि कसको लागि लक्षित शब्द हुन् त, हेर्नुहोस् त। यो कुरा त्यही काङ्ग्रेसतर्फ उन्मुख भएका खुसी पार्नुतर्फ हुन सक्छ वा आफ्नै पार्टीभित्रका केही सोचहरूलाई अलिकति मलम लगाइदिए जस्तो तरिका हुनसक्छ भन्ने शब्द होइन र ती।
मतलब उहाँले एउटा त्यहाँ स्पेस बनाइसक्नु भएको छ,
त्यो त अब बनाएर काम लाग्ने त मैले विगतमा पनि भनिसकेको छु, काम लाग्ने त हुनेवाला म देख्दिनँ।
मतलब दुई तर खेल्नको लागि ठाउँ त
खेल्नको लागि उहाँको जसरी हुन्छ समय सार्नको लागि हो
यसको अर्थ उहाँ 2 वर्षपछि शेरबहादुर देवाललाई ल तपाईँको पालो भनेर सरक्क ह्यान्डओभर गर्ने पक्षमा देख्नुहुन्न तपाईँ?
होइन, उहाँ देखिनुहुन्छ तर विथ कन्डिसन्स, केही शर्त राखेर मात्रै गर्नुहुन्छ। हेर्दै जानुहोस्, आज मैले भनेको छु, आज सायद भाद्र 16 गते पर्छ होला, यही समयमा बताइराखेको छु, अथवा 17 गते पर्छ यो भने अब पछाडि उहाँले शर्त राखेर मात्रै ह्यान्डओभर गर्नुहुन्छ। हेरिराख्नुहोस्, लेखिराख्नुहोस्, यति कुरा अपरिपक्व मेरो प्रोजेक्सन होइन, हेर्नु होला।
तपाईँलाई यो स्वर्ग जाने र नर्क जानेको बिचमा फेरि पनि सहकार्य हुन सक्छ भन्ने लाग्छ कि लाग्दैन?
पहिला कुरा असम्भव छैन नेपालमा, हरेक कुरा सम्भव यहाँ देखा परिराखेको छ, त्यो कुनै नौलो नमान्नुहोस्। तर अहिलेको परिस्थिति यति खारिएर, यति सङ्क्रमण स्थिति गुज्रिएर अब केही अर्थ लाग्दैन भन्ने अवस्थामा पुगिसकेपछि त्वाम शरणम भएर किम कर्तव्य विमूढ अवस्थाको पोजिसनबाट उहाँहरू दुईटा ठुला दलहरूको समीकरण हो यो। यस अवस्थाबाट उहाँहरूले अब उहाँलाई विगत ह्याङ छ, माओवादीले त दुःख दिएको नि त उहाँलाई, 5 दललाई दुःख दिएको नि त पहिला समस्या समाधान गर्न नसकेर दिल्लीमा पुगेर उहाँले समाधान गरेर आउनु, पोको बोकेर आउनुभएको हो नि, 12 बजे पोको बोकेर आउनुभएको हो भने उहाँले हिजो आतङ्कवादी भनेकै हो, हिंसा पनि भनेकै हो। त्यही ह्याङ अब हामी दुईटा सत्तामा विगत जसरी थियौँ, अहिले हामी सत्तामा छौँ। हिजो त एकल एकल पार्टीको सरकारले भन्थ्यो होला, तर अहिले त जोइन्ट सरकारको भन्ने पोजिसन भएपछि जोइन्ट शब्द त्यो पनि नेपाली काङ्ग्रेस ओनरसिप लिन्छ भन्ने पाराले बताइयो होला, चाहे योगेश भट्टराईजीले प्रयोग गरेको शब्द, तर काङ्ग्रेस पनि त्यति बेकुफ होला र जस्तो मलाई लाग्छ।
एकछिन प्रचण्डजीको पार्टीमा प्रवेश गरेर चर्चा गर्ने हो भने त्यहाँ मलाई अलिकति रोचक के लागिरहेको छ भने त्यो सरकारबाट हट्ने बित्तिकै प्रचण्डजीको कुर्सीमाथि नै च्यालेन्ज आयो। प्रधानमन्त्रीको माथि कुर्सीमाथि त अचानक च्यालेन्ज आयो, उहाँ त्यहाँबाट हट्नु नै पर्यो। पार्टी अध्यक्षको कुर्सीमाथि पनि त्यहाँ जनार्दनजीले राम्रैसँग धावा बोल्नुभयो, अरू नेताहरू पनि मुखरित भए। एकसाथ प्रचण्डजीलाई यो वज्रपात पर्नुको पछाडि स्वयं माओवादीभित्रको अन्तर्कलह मात्र एउटा कारण तपाईँ देख्नुहुन्छ कि त्यहाँनिर केपी ओलीको हात अथवा अरू कसैको हात पनि त्यहाँनिर देख्नुहुन्छ?
यो गरिब एउटा अरूसित निर्भर हुने देशका जनता र शासन गर्ने व्यक्तिहरूको एउटा कुरा के हुन्छ भने अब यो लामो समयसम्म शासन गर्ने व्यक्तिहरूको कहिले पनि खैरात हुँदैन। यो इतिहास साबित पनि हो, यो मानव स्वभावको वैज्ञानिक परिभाषा र सिद्धान्त पनि हो कि लामो समयसम्म कुनै पनि व्यक्तिको नेतृत्व स्वीकार्य हुँदैन। उहाँहरूको नेतृत्व कति लामो हो उहाँहरूलाई थाहा छ, हामीलाई थाहा छ भने उहाँले एकल छत्र तरिकाको जुन निर्णय गर्दै आउनु भएको छ, खल्तीबाट पद बाँड्दै आउनु भएको छ र उहाँहरूले गरेका व्यभिचारी पनि प्रत्यक्ष जनताले उजागर गरिसकेका छन्, मिडियाले पनि उजागर गरिसकेको अवस्था छ। त्यसै कारणले त्यो अवस्थामा पुगिसकेको अवस्थामा हिजो हाम्रो बलेको आगो ताप्ने मानसिकता र परम्परा र स्वभाव त हाम्रो नेपाली संस्कार र राजनीतिक संस्कृति हो नि त। त्यो संस्कृतिकै कारणले पनि के हो त भने अब त सत्तामा हुनुहुन्न प्रचण्डजी, अब अलिकति हल्लाउन सकिन्छ, विकर भइसकेपछि अलिक कमजोर भएपछि अलि हल्लाउन सकिन्छ भन्ने अर्थले उहाँका अनुयायी भन्छु म, उहाँका समकालीन पनि भन्दिनँ म, उहाँको दोस्रो ऱ्याङ्कका व्यक्तिहरूले हल्लाएको पनि भन्दिनँ, उहाँका अनुयायीहरूले अलिकति थर्कने मौका अथवा अवसर अथवा समय प्राप्त गर्नुभएको। त्यसो हुँदा यी गुनासोहरू निस्कनु स्वाभाविक थियो, निस्केको उहाँको नेतृत्वलाई चुनौती हो यो।
40 वर्ष त प्रचण्डजीले 40 वर्ष त प्रचण्डजीले पार्टीको सत्ता चलाइसक्नुभयो।
अन्त अब केही काम छ, सिङ आउँछ पुच्छर आउँछ उहाँको, अब केही पनि आउला जस्तो लाग्दैन मलाई।
अब उहाँहरूले
जे छ जे पार त्यही हो, बारम्बार दोहोरिसके मोनोटोनस हुन्छ कि कति खाने, आलु प्याज आलु प्याज प्याज आलु प्याज आलु आलु प्याज गरेर खाए जस्तै यो केही पनि नयाँ चिज नभइसकेपछि त अब त्यो विकल्प छैन। अब उहाँ पनि वाक्क परिसक्नु भयो होला जस्तो लाग्छ मलाई।
प्रचण्डजीलाई यो धक्काले अलिक ठुलो असर गर्ने देख्नुहुन्छ कि उहाँले अस्ति पोखरा लानुभयो,
धेरै असर गर्दैन, किन भन्दा उहाँले यस्ता काँडाहरू, अप्ठ्याराहरू, तगराहरू धेरै कुराहरू विस्थापित गरिसक्नु भएको छ।
पन्छाइसक्नु भएको छ?
अब उहाँका त्यस्ता हाराहारीका नेता बनाउँदाहरू पलायन भइसकेका छन्। अर्को मैले आजभन्दा 3 वर्ष अगाडि भनिसकेको छु, अबको 84को चुनावमा यी नेताहरू, यी दलहरू हैसियत यो अनुसार रहँदैन भनेर बारम्बार भनिरहेको छु। एउटा उमेरका कारणले यिनीहरूको हैसियत हुँदैन, त्यही उमेरका कारण यिनीहरूले चलाएको सत्ताले कार्य सम्पादन गर्न नसकेको कारणले सेवाग्राही वितृष्णा उन्मुख हुन्छन् र उहाँहरूको सत्तालाई धेरै राम्रो तरिकाले केलाएर मूल्याङ्कन गर्छन् भनेको छु। अर्को टेक्नोलोजी पनि फ्रेन्डली उहाँहरू हुनुहुन्न, टेक्नोलोजी फ्रेन्डली हुनुहुन्न नि उहाँ। सोसियल मिडिया तपाईँहरू म बोलेको त उहाँलाई त केही कानमा केही पनि पस्दैन। यो हामीले नै फगत कोठाभित्र गफै गरे जस्तो हुन्छ, हामी जेन्युन कुरा बोलिरहेको हुन्छ, यो भोलि यस्तो हुँदैछ हामी भनिरहेका हुन्छ, तर उहाँको मस्तिष्कमा पर्दैन। दुईजना बस्छन् प्रकाश र प्रेम शर्मा भन्नाले हाम्रा कुरा कोट्याउने भन्ने किसिमका यस्ता सोच हुन्छ। तर सोसियल मिडिया र मिडियाले के गर्छ भन्ने कुरा उहाँहरूको स्क्यानिङ गर्ने विद्युत वर्ग त यसका एक्सपर्ट पनि छैनन् उहाँहरूसित। खुरापाती गर्ने, चाकरी गर्ने, दरबार डुबाउने जग्गा भजन मण्डली सिम्फोनी भन्छु म, भजन मण्डली जस्तै व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूको सत्ता दिगो हुने अवस्था छैन र सङ्कट आएपछि एक्कासी उहाँहरू उत्तान्नुपर्ने अवस्था बाहेक केही पनि छैन।
भनेपछि
र युवा अहिले जुन यो देशबाट पलायन गर्ने एउटा सिस्टमेटिक नियोजित प्लान्ड वेमा जुन किसिमको युवा पलायन भन्ने एउटा परिस्थिति सिर्जना गरिरहनु भएको छ, विदेशमा युवा बेचिराख्नु भएको छ भने ती युवा भोलि विदेशमा भन्दा स्वदेशमै पनि त्यही सरहको आम्दानी अथवा के क्रियाकलाप गर्न सकिन्छ भने स्वतःस्फूर्त तरिकाले सरकारका योजनाभन्दा स्वतःस्फूर्त तरिकाले अहिले गाउँ गाउँमा विदेश गएर फर्केका युवाहरूले केही गरेर बसेका छन्। ती शक्ति आउने बित्तिकै उहाँहरूको खैरत छैन भने उहाँले थाहा पाउनुपर्छ।
डाक्टर साहब जस्तै अब यो प्रचण्डजीको प्रसङ्ग म टुङ्ग्याउँछु एउटा प्रश्नबाट। जस्तै पार्टीभित्रको आन्तरिक चुनौती उहाँलाई बढेर गएको छ, ठिक छ, उहाँ एक छत्र राज गरिराख्नु भएको छ, त्यसलाई म्यानेज गर्नु होला।
बढेछ
अस्ति पोखरामा लगेर फेवातालमा एउटै डुङ्गामा सबै तपाईँको शब्द अनुयायीहरूलाई सयर गराएको देखियो होइन, प्याचअप गर्नुहुन्छ उहाँले।
लिएर अब पुई होला पनि भन्नुभयो उहाँले,
अनि फर्केर आएर होइन अर्को उपयुक्त पात्र आयो भने म त ह्यान्डओभर गरिहाल्छु।
भन्नै पर्यो।
र स्वयं प्रचण्ड पार्टी अध्यक्षभन्दा धेरै माथि छ, यो प्रचण्ड नै ठुलो हो अध्यक्षभन्दा, त्यो पनि उहाँले बडा गर्वको साथ भनिसक्नु भएको छ भनेको उहाँले त्यो आफ्नो अहमता पनि प्रदर्शन गरिसक्नु भएको छ। र यही बिचमा सत्य निरूपण भनेको यो शान्ति प्रक्रियासँग जोडिएको विधेयकलाई पास गराउनु पनि उहाँको होइन देखियो, सफल हुनुभयो भन्दा प्रचण्ड अब के एउटा सेफ जोनमा, एउटा ग्रिन जोनमा, सुरक्षित ठाउँमा पुग्नुभयो।
तम तयार तत्परता देखियो। अनि उहाँले धेरै आफूलाई सुरक्षित जोनमा त ल्यान्डिङ गरिसक्नु भएको छ एउटा कुरा हो। तर यति कुरा भनेको उहाँको स्वार्थ लादिएको अरोट कसैले पालन गरेर नेतृत्व गर्ला त? त उहाँले त यो त छोड्नुहुन्न। उहाँ एउटा सम्मानित नेता भएर बस्दा पनि बस्न उहाँले रुचाउनु भएछ भने पनि उहाँको विगतको स्वभाव र क्रियाकलाप नियत व्यवहार हेर्दाखेरि त उहाँले अर्काको नेतृत्व त स्वीकार्ने पक्षमा त हुनुहुन्न। त्यही भएर उहाँले यो पार्टीलाई एउटा संस्थागत तरिकाले अगाडि लैजाने कुरामा बडा शङ्का गर्ने ठाउँहरू धेरै छन् र उहाँका हाराहारीका नेताहरू त अहिले अर्कै पार्टीतिर नै उन्मुख भएर पलायन पनि छन्। अर्कोतर्फ उहाँका अत्यन्त कट्टर समर्थक र अलिकति केही योगदान गरेर 10 वर्ष द्वन्द्वमा केही योगदान गरेका व्यक्तिहरू पनि फेरि अब किम कतै विमूढ शारीरिकबाट मानसिक रूपबाट डिस्टार्टेड रिटायर अवस्थामा हुनुहुन्छ। त्यसमा उहाँबाट नि केही धक्का छैन उहाँलाई।
प्रचण्डजीलाई त्यसो भए सङ्कट चाहिँ के छ?
अब प्रचण्डको सङ्कट कुरा के हो त भन्दाखेरि अब ठुला सङ्कट त उहाँलाई कोही समयमा लगेर एउटा उहाँले विगतका क्राइमहरू अपराधहरूको विषयमा कठघरामा उभ्याउँछ कि भन्ने कुरा धेरै उहाँको एउटा सोच थियो। उहाँले आन्तरिक रूपबाट र बाह्य रूपबाट धेरै म्यानेज गरिसक्नु भएको छ। अब अलमोस्ट he is safe, होइन, सेफमा हुनुहुन्छ, सेफ साइडमा हुनुहुन्छ। अब उहाँ बिस्तारै साइड लाइन लगाएर बस्ने अवस्थामा पुगिसक्नु भएको अवस्था हो। किन त्यो उहाँले रुचाएर नरुचाएर पनि कार्यकर्ताले भन्दा पनि भोलिका मतदाताले उहाँलाई किनार लगाउने अवस्था छ।
भनेको म त सन्यासको बाटोमा उहाँ नहिँडिकन अब सुखी छैन।
कहाँ भाग्ने, अब सुखै छैन, कहाँ भाग्ने? काठमाडौँको 10 नम्बर निर्वाचन क्षेत्रमा उहाँलाई प्रिय भएन, सिराहाको अर्को निर्वाचन क्षेत्रमा प्रिय भएन, अनि गएर चितवन आफ्नो धर्मथलो कर्मथलोमा पनि प्रिय भएन। अब गोर्खाका जनताले पनि फेरि अर्कोचोटि सोच्लान् र बाबुरामजीले फेरि वैशाली टेकाइदेलान् भन्ने कुरा पनि त्यति सहज होला जस्तो पनि लाग्दैन। त्यसै कारण धेरै अप्ठ्यारो चिज छ। रोल्पा त छोड्दैन होला मगर समुदायले पनि फेरि अर्को पनि समस्या छ। फेरि उहाँले ठुलो इज्जत कमाइसक्नु भएको छ कि केही तस्कर गरेर नै उहाँका अनुयायीहरूले, उहाँका अनुयायीका परिवारहरूले त्यो तस्करी गरेर फेरि अर्को लोकप्रियता पनि कमाइसक्नु भएको छ। अहिले हाम्रो हिल्सा जुन तिब्बत प्रवेश गर्ने, चिन प्रवेश गर्ने नाका समेत जुन बाटो भएर अहिले सुन तस्करको व्यक्तिहरू चाइना छिरेको भन्ने कुराले अहिले त्यो नाका समेत खुलेको अवस्था छैन भने यो म अहिले भर्खरै चाइना भिजिट गरेँ, ताक्लागोडा भिजिट गरेर हिल्सा समेत घुमेर आएको अनुसार यी कुराहरू मैले अलिअलि फिल्ड रूपबाट पनि थाहा पाइसकेको छु।
भनेपछि मतलब उहाँलाई त अरू कुरा त आफ्नो ठाउँमा छँदै नै छ, कुन हो त मेरो सुरक्षित निर्वाचन क्षेत्र भन्ने कुराले पनि तनाव
छँदैछ। कुन हो त मेरो मतदाता, लोकप्रिय मतदाता, मैले गरेको सेवाले प्रभावित भएका मतदाता भन्ने बाहेक अब अर्को मात्रै एउटा उपाय छ।
तनाव।
अहिलेको चुनावको परिपाटीमा समानुपातिक बनाउन खोज्ने हो भने सम्भव छ।
यतिको समानुपातिक प्रत्यक्ष चाहिँ अब टाटा बाई बाई
एउटै मात्र विकल्प समानुपातिकको प्रत्यक्ष चाहिँ अलिकति अप्ठ्यारो चिजहरू छ, त्यही देखिएछ।
नै देखियो। प्रचण्डजीको तुलनामा केपी ओली चाहिँ अलिकति सुरक्षित स्थानमा हुनुहुन्छ।
केपी ओलीजीको अलिक पालो आएको छैन, अब पालो आएको छ। अहिलेसम्म राजनीतिक दलको नेतृत्वभित्रबाट पालो आएको छैन, तर उहाँको अब बोल्न हुने कि नहुने अप्ठ्यारो चिज हो। नबोली नबोली धेरै चिज त घर्किसकेका छ होइन। प्रचण्डले जस्तो म चाहिँ अनुमान गर्दिनँ, किन उहाँले त सत्ताको दाबीमा सोचमा हुनुहुन्थ्यो र त्यस्ता क्रियाकलापमा पर्खाइमा हुनुहुन्थ्यो, जुन कि उहाँको स्वास्थ्यले साथ दिएको कारण, केपीको स्वास्थ्यले साथ दिएको कारणले पार्टी विग्रह हुन पनि गएको। अब यो स्वर्ग नर्क एकै ठाउँमा बाँचे स्वर्ग जाने, मरे नर्क जाने अथवा कता जाने भन्ने कुरा त्यो त सम्भव त भएन। तर कुरो के भने अब उहाँले नै कति तान्ने त नि यो उमेरमा नेतृत्व, यहाँभन्दा कति गर्ने त नि, नयाँ चिज चमत्कार के ल्याउनु होला त नि।
तर उहाँको सोच त प्रष्टै छ नि होइन, अझै 20 वर्ष त अरूले आँखा नझिम्काए हुन्छ, त्यो त प्रष्टै बोल्नु भएको छ नि उहाँले।
यी चुड्का यो हाँसो ठट्टौलाको कुरा नगरौँ। उहाँले यथार्थमा भनेको जस्तो मलाई लाग्दैन, उहाँको ठट्टा गर्ने बानी भनिदिनु हो।
अघिल्लोचोटि प्रधानमन्त्री हुँदा र योचोटि प्रधानमन्त्री हुँदा केपी ओलीमा तात्विक भिन्नता तपाईँले केही भेटाउनु भयो?
अब मुखमा त अलिकति परिवर्तनका शब्दहरू परिवर्तन हुनु स्वाभाविक हो, तर व्यवहार त देखिएन नि, व्यवहार देखिएन कि जस्ताको तस्तै छ।
अलिकति मतलब बोलीमा अलिकति लगाम लागेको, बोलीमा चाहिँ लगाम लागेको थियो।
त्यो उमेरका कारणले बोली भइहाल्छ, अहिले दिन्छ भरे रात हुन्छ, भोलि बिहान हुन्छ भने जस्तो त्यो हुन्छ। ग्वारको पुल हेर्नुहोस् त्यहाँ के भइरहेछ, काठमाडौँको खानेपानी हामीले खान पाइएको छैन। यस्तो भलपानी भएको बेलामा खानेपानी ए उहाँले गर्नुभएको छ र यो किन काठमाडौँको जनताले यो कुरो उठाउँदैन?
हिजो मात्र मैले सुन्दै थिएँ उहाँ धुलीखेल जानुभयो, हेलिकप्टर चढेर धुलीखेल जानुभयो।
जानुभयो, त्यति गाह्रो रहेछ नि त उहाँलाई,
मैले त्यहाँ प्रतिक्रिया हेरिरहेको थिएँ कि बाबा गाडीमा जानुभयो भए कम्तीमा त्यो बाटो कति हिलामे धुलामे छ र कुन ठेकेदारले बदमासी गरेको छ देखिन्थ्यो।
त्यो देख्न चाहनुहुन्न, देख्न चाहनुहुन्न। अहिले मेरो घरमा पानी छैन, मेरो घरमा मात्रै म जस्ता नागरिकहरूमा पानी छैन।
मानिस छैन।
आज त्यो रिङ रोडमा हिँड्दाखेरि ग्वार्कोको पुलमा झार उम्रिया छ, ठेकेदारले काम नगरेर 6 महिना जति भयो। त्यो एक हप्तामा सकिन्छ त्यो पुल, तर उहाँको त्यसमा नजर जान्छ र जाँदैन नि। अहिले नेपाली जनताले यहाँ आवाज उठाउनु कति सिधा सादा जनता छैन काठमाडौँका, भेडा भन्न त गणेशमानले भन्नुहुन्थ्यो यहाँ काठमाडौँका जनता भेडा, हामी भेडै हौँ, हामी आवाज उठाएछौँ। सदनमा एक शब्द उठाएछ कसैले काठमाडौँको जनताले पानी खान पाएको छैन भने छ। बरु विगतमा त अलिकति कमसेकम हप्ता एकचोटि त पानी छोड्थ्यो, अहिले एक हप्तामा एकचोटि पनि छोड्दैन।
भेडै हो जनता, जनता त्यसो भए भेडै हो नि त।
भेडै भनेर गणेशमानले भनेको कतै ठिकै त भने रहेछ कि भने जस्तो नै अवस्था रह्यो कि। हेर्नुहोस् त आज कति ट्राफिक जाम छ, त्यो उसको के अरे उसको पुलले, जुन ग्वार्कोको पुलले के छ, 6 महिनासम्म नबन्ने, अब झार पलाएर बस्नुको अर्थ ठेकेदारले काम नगरे होइन।
ग्वार्कोको त्यो फ्लाइओभर बनाउने पुल, मतलब तिनै ठेकेदार किन प्रिय हुन्छन्?
यहाँका मन्त्रीहरू किन त्यो बाटो हिँड्छन् र? त्यही भएर हेलिकप्टरमा जानुहुन्छ उहाँ। स्वास्थ्यले अलिकति धर्मरार हो कि एउटा कुरो, अर्को त हेर्नुपर्छ भनेर उहाँले हेलिकप्टर चढ्नु अर्को कुरो
एउटा कुरा नि, जस्तै हाम्रो प्रधानमन्त्री मन्त्रीहरूको कन्ट्रोलमा यो राज्य संयन्त्र छ
छैन।
छैन?
एकै शब्दमा छिटो उत्तर दिन्छु, छैन। यो कहाँबाट चलेको छ?
उहाँहरू जुन गर्व गर्नुहुन्छ नि,
उहाँहरूले लिएको ब्याजबाट चलेको छ, अथवा कसैले लगानी गरेको यो ब्याजबाट चलिरहेछ। उहाँले ब्याज तिरेर नै सक्नु भएको छैन।
भनेपछि हाम्रा मन्त्री प्रधानमन्त्री पार्टीका अध्यक्षहरूले फुइ नलगाए भयो।
को छन् यहाँ मन्त्रीहरू? उहाँको काण्डै काण्डा भएको मन्त्रीहरू होइनन्।
भाडा तिर्न नतिरेकादेखि लिएर अनि त्यहाँबाट अब कहाँ कहाँबाट चन्दा ल्याएको पैसाको मिना गर्दै भन्ने एजेन्डा बोकेर हिँडेका मन्त्रीहरू होइनन् र। अनि चल्छ, कसले चलाएको छ त? उहाँको क्षमताभन्दा बाहिर ब्याजबाट चलिरहेछ।
चलाउँछ चाहिँ कसले त यो देश, अथवा कसले चलाइराखेको छ?
उहाँहरूलाई जुन ठाउँमा पुर्यायो यो फाइदा लिन जुन डिजाइनमा संलग्न व्यक्तिहरूको कुटीहरू थियो तिनीहरूले चलाइराखेका छन्। उहाँ कसरी हुनुभएको त्यो पदमा, कसरी पुग्नु भएको? उहाँ त बसेर चलाउनुहुन्छ नि, होइन? उहाँ त जनताको सामने त जानुहुन्छ।
अनि पब्लिकको सामु उभिएर उहाँहरू ठुल्ठुलो भाषण चाहिँ किन गर्नुहुन्छ त?
त्यो एउटा कर्मकाण्डी तरिकाले गर्न त पऱ्यो नि त। भाषण गरेर हुने कुरो र फिल्डमा अथवा कार्यक्षेत्र नतिजामा गर्ने काममा त कर्मकाण्ड मात्रै हो।
मतलब यो कर्मकाण्ड हो त्यसो भए।
मिठो भाषण छ नि त।
अलि पछि सोह्र श्राद्ध आउँदैछ, त्यही
भने 20 वर्ष चल्छ हाम्रो। अब यो गठबन्धन 20 वर्षभन्दा बढ्ता चल्छ। उहाँहरूकै शब्द होइन, मेरो शब्द हो र।
तपाईँले अहिले प्रधानमन्त्री केपी ओलीबाट र यो सरकारबाट, त्यो त 2/3 मत प्राप्त सरकार छ, अपेक्षा चाहिँ न्यूनतम के गर्नुभएको छ?
मैले एउटा देखेको कुरा के हो भने यो संविधान संशोधन गर्न अति आवश्यक थियो। मैले लामो समयदेखि यो कुरो उठाएको, पछि अरू साथीहरूले उठाए, राजनीतिक दलले सुन्दैन थिए। जब यी ठुला नेताहरूको बिचमा दुईटा परिवारभित्रै कुनै अछुत चिज प्रवेश गर्ने भयो भन्ने भएपछि उहाँ सशङ्कित भएर कम्प्रोमाइजमा पुग्नुभयो, होइन? त्यो कम्प्रोमाइजमा गइसकेपछि अब संविधानलाई संशोधन गर्ने बहाना पनि निकाल्नु भएको छ उहाँहरूले। सुशासन दिने त त्यो कल्पनै नगरे हुन्छ, त्योलाई कल्पना भन्दा पनि सपना मात्रै देख्ने हो त्यो।
त्यतातिर प्रवेशै नगरेको राम्रो,
त्यो त प्रवेशै नगरे हुन्छ, किनभने देखिहालेछ सुशासन भने के हो भने उहाँले माफी माग्नेवाला छैन।
त्यहाँ त माखु मर्नेवाला छैन।
उहाँबाट कमसेकम एजेन्डा अगाडि सारिदिँदा सायद अब आउने नयाँ पिँढीलाई, नयाँ दललाई एउटा खुराक र मसाला चाहिँ हुन्छ है।
हिजो
उहाँहरूको सहभागिता हुनुपर्ने बाध्यता हुन्छ अब नयाँ दलहरूलाई।
मैले एउटा सुने अभिव्यक्ति, तपाईँले पनि सुन्नुभयो होला, शेरबहादुर देउवाको, सायद उहाँहरू एउटै मञ्चमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। म झुटो बोल्दिनँ, कुराहरू आइ नै हाल्छन्, हामीलाई एकजना व्यापारी रामेश्वर थापाले मिलाइदिया हो भनेर। यस मानेमा तपाईँ शेरबहादुर देउवालाई धन्यवाद भन्नुहुन्छ कि सत्य कुरा बाहिर ल्याइदिएकोमा, कि कस्तो सोझो मान्छे रहेछ भन्नुहुन्छ?
मैले सत्य कुरा बाहिर ल्याएको भन्छु। जस्तै तपाईँलाई नै सायद कुनै बेलामा निकै महिना पहिला के भनेको थिएँ भने तत्कालीन गृहमन्त्रीले चिहान खन्नुभयो, यो त बर्बाद गर्नुभयो नि, पछि यो चिहानले कतै आफैलाई पनि त्यतै तान्ने त होइन, डोर्याउनु त होइन, त्यो खाल्टोमा हाल्ने त होइन भन्ने कुरा मैले जहाँ भनेको थिएँ त्यस्तै तरिकाको यो उहाँहरूको सत्य र तथ्य परक अभिव्यक्ति हो।
हो,
त्यो लुकाउन उहाँले सक्नु भएन, त यथार्थ कुरा बोलिदिनु भएको।
यसको मतलब चाहिँ उहाँ अलिक सोझो मान्छे हुनुहुँदो रहेछ,
सिधा मान्छेले सिधा कुरा गरिदिनु।
मतलब झुटो।
उहाँलाई सिकाइएको कुरो थिएन अथवा उहाँको ढाँट्ने बानी थिएन, त्यो सिधा कुरा बोलिदिनु
तपाईँको नजरमा शेरबहादुर देउवा त्यति सोझो, त्यति सिधा मानिस हुन्
भयो। धेरै सिधा हुन् अरूहरूभन्दा त।
ओली प्रचण्डको तुलनामा?
प्रचण्ड त कुरै नगर्नुहोस्, ओलीभन्दा सिधा मान्छे हुन्।
ओलीभन्दा प्रचण्ड छट्टु हुन् र
कहाँ हो कहाँ हो, हजुरबा हुन्। हजुरबाको छोरो हुन्छ, छोराको छोरो बल्ल नाति हुन्छ, नाति मात्रै हुने त।
नाति हुन्छ।
बल्ल सिक्दैछ नि अहिले तिकडम खेल्न, अब बल्ल बल्ल सिक्दैछ।
भनेपछि
यो तिकडम भन्ने कुरोले सत्ता प्राप्ति हुँदो रहेछ भन्ने कुरा त अब यहाँ इतिहास त घडी त उल्टो घुमिरहेको छ कि यसो घुम्ने ठाउँमा यसो घुमिरहेको छ।
त्यसो भए देउवा त्यो खेलको छेउछाउमा पनि छैनन्, प्रचण्ड र ओलीको छेउछाउमा।
हे उहाँलाई अरूहरूले यसो मेसो मिलो मेलो मिलाइदिने हो, उहाँ रोपाइँ गर्न जाने खेतालो मात्रै हो।
देउवा अब राजनीतिक रूपमा उहाँहरूको पार्टीको आन्तरिक विधानअनुसार अब म सभापति उठ्दिनँ भनिसक्नु भएको छ उहाँले। प्रधानमन्त्रीमा चाहिँ एकपटक उहाँहरूको रोलमा बसेको देखियो
पाउनुहुन्छ। हामीले भन्यो भने यो त पालो पालो यी तिनवटा प्रधानमन्त्री बन्छन् भनेको थियो, अब एउटा मात्रै बाँकी छ।
भन्छ उहाँ
त्यो हाम्रो कल्पना अब शुभकामना उहाँलाई प्राप्त हुन्छ।
देउवा छैठौँ पटक प्रधानमन्त्री हुने कुरा ओलीले नदिएर पनि, ओली नदिए के प्रचण्डले बनाउँछन्?
जसरी नै हुनुहुन्छ उहाँ, नदिए नै हुनुहुन्छ, बनाउँछन्।
बडा हिसाब क्लियर छ।
परिस्थिति छ त्यो त छँदैछ। एउटा एउटालाई ढाडासिदिन भने त्यो उहाँलाई के दिने छप्पर फाड के दिन्छ।
अस्ति प्रचण्डजी बोलेको सुन्दै थिएँ मैले, म प्रधानमन्त्री हुने होइन अथवा म सरकारमा जाने होइन, सरकारले मलाई खोज्दै आउँदैछ र म प्रधानमन्त्री हुने होइन, जो आउँछ म बनाइदिन्छु भनेर।
त्यही त रघुवंशजीले हामीले खोज्दैनौँ तपाईँलाई भनिदिनु भयो नि त, होइन?
यसको अर्थ के हो त? यदि ओलीजी र देउवाजीको कुरा बिग्रियो भने देउवा र प्रचण्ड मिलेर सरकार बन्छ र देउवा प्रधानमन्त्री हुने।
गर्छन्, किनभने अहिलेको संरचना पनि त्यस्तै छ नि त, त्यति बाहिर छैन,
यो बडा रोचक खालको कुरा छ होइन। हामीको अहिलेको संरचनाले कसैले कसैलाई तल आउँछ भन्नै पर्दैन, पालै पालो आइरहन्छ।
पर्दैन, अवसर दिइराख्छ,
देउवाको चाहिँ राजनीतिक जीवन पनि उत्तरार्धमा देख्नुहुन्छ तपाईँ?
बिल्कुल हो। किनभने उहाँ 4-5 चोटि प्रधानमन्त्री भइसक्यो मान्छे हो, अब केही आउने अवस्था छैन। उहाँलाई जुन डिजाइन गर्ने व्यक्तिहरू बरु बढी परिपक्व हुनुहुन्छ, किनभने उहाँको त्यो पार्टीमा वर्चस्व रहेको पनि त्यही डिजाइनभित्रबाट उहाँले प्राप्त गर्नुभएको छ, त्यसैले उहाँलाई कम्फोर्टेबल फिलिङ भएको छ। तर ओलीजीको त्यस्तो छैन, होइन? ओलीजीको त उहाँको सिङ्गल डाइरेक्सनमा एक्टिङमा हुन्छ, तर देउवाको चाहिँ टिम स्पिडबाट त्यो डिजाइन हुन गएको।
देउवालाई प्रधानमन्त्री हुनको लागि पार्टीभित्रकै इन्टरनल डाइनामिक्सको कुरा गर्ने हो भने शेखर कोइराला, गगन थापाहरू कति बाधक हुन सक्छन्?
बाधक हुन्छ जस्तो लाग्दैन धेरै। अब एकचोटिलाई छोडौँ भने मानवतावादी सोच आउँछ, मानवता पलाउँछ उहाँहरूमा, अनि यो लास हो छोड्ने भन्नुहुन्छ, त्यति कठिन हुन्छ जस्तो मलाई लाग्दैन।
राजनीतिक जीवनको चाहिँ लगभग
किनभने अब अब्जस लिनुपर्ने स्थिति पनि हुन्छ कि फेरि अरू जुन आकाङ्क्षी छन् नि, शेखरजी होला, गगनजी होला, विश्वप्रकाश, उहाँहरूको डिजाइनभित्र चाहिँ धेरै ऊ सहजता छैन। किनभने यो भालुको कम्पाड छ नेपालको नेतृत्व लिनु भनेको, भालुको कम्पाड यसलाई राम्रो तरिकाले ल्यान्डिङ गरेर पार्टीलाई स्वच्छ तरिकाले बहुमत ल्याएर अगाडि लैजान त जोतैलाई सजिलो त अवस्था त छैन नि।
अब त नेतृत्व लिन्छु भन्दा नि नेतृत्वबाट भाग्ने पो
भागेर अर्काले यसो सोझाइदिए बल्ल त्यहाँ गएर न्यानो गरेको बर्थमा सिटमा बस्न भए हुँदो भन्ने खालका हुन् धेरै।
बडा अप्ठ्यारो खालको स्थिति छ हामी कहाँ, जो गए पनि फेलियरै हुने हो।
त्यसमा त्यो तालमेल मिलाउनु देउवालाई जति सजिलो छ अरूलाई छैन। त्यसमा देउवालाई त राम्रो किसिमको सिट बनाइदिएको छ,
देउवा यो उमेरमा आएर पनि नेपाली काङ्ग्रेसभित्र यति पावरफुल हुनुको कारण चाहिँ के? न उनी बोल्छन् न त्यस्तो चाहिँ नि।
बोल्न आवश्यकै छैन। उहाँको मैले भने नि, तपाईँले कुरा बुझ्नु भएन कि कस्तो लाग्यो कि उहाँलाई त्यो वातावरण सिर्जना गर्ने भित्रका कुटीहरू चाहिँ माहिर छन्, त्यो अनुसारमा जान्नुहुन्छ। चाहे उहाँको श्रीमती लगायत कोही होला नि त्यहाँभित्र, अब यो त्यो अब हामी किन त्यतापट्टि पर्सनल पार्टीभित्र पर्सनल परिवारभित्र पसौँ, त्यो नगरौँ। तर उहाँलाई त्यति राम्रो बनाइदिएछ जुन कि ओलीले जे मन लाग्यो त्यही बोलेका कुरा अनुसार ताली बजाइदिने, एक शब्द नबोलिकन योगदानै नगरिकन ओलीजीले सिङ्गल ह्यान्डेड लेड पार्टी हो नेकपा एमाले भनेको, अर्को केही पनि छैन। थियो उहाँको अनुपस्थिति हुँदाखेरि कसरी पार्टी अगाडि जान्छ भन्ने कल्पना गर्नुहुन्छ?
देउवाजीको एउटा टिम छ, देउवाजीको एउटा टिम छ जो बोल्दैन,
तर यता काङ्ग्रेसमा सजिलो छ, टिम छ, चल्छ। तपाईँ आफै कल्पना गर्नुहोस् त, हिजो गिरिजाको अनुपस्थिति को होला भन्ने कुरा थियो नि त, तर सम्भव देखिएको थियो।
लुरु लुरु काम गरिरहेको थियो, आयो त
अहिले काङ्ग्रेसमा सम्भव छ, पिसफुल्ली उहाँहरूको बरु नेतृत्व हस्तान्तरण हुन्छ, तर नेकपा एमालेभित्र हो नेतृत्व हस्तान्तरण हुनलाई बडा कठिन हुन्छ, गाह्रो।
त्यहाँ विद्या भण्डारीको कुनै
त्यो कुरो तिनवटा कुरा नगरौँ मसित। एउटा उहाँले त्यो पार्टीलाई त्यसरी लैजानुहुन्छ भन्ने कुरा पनि कल्पना नगरौँ।
अथवा केपी ओलीले विद्या
एउटा नेपालमा राजतन्त्र आएर फेरि पहिलाको सक्रिय राजतन्त्र सर्वोपरि हुने, सक्रिय हुने, न्यायपालिका कार्यपालिका व्यवस्थापिका निश्चित अधिकार एक्सर्साइज गर्ने एक कल्पना पनि नगरौँ, होइन।
दुई
अर्को नेकपा एकीकृत समाजवादीका नेता अहिलेको पार्टी पनि फेरि कुनै हैसियतमा यो देशमा फर्कन्छ भन्ने कुरो मसित नगरौँ।
यी तिनवटा कुरा नगरौँ।
स्पष्ट हुनुहोस्। त्यो तिनवटा क्षेत्रमा मलाई प्रश्न नसोध्नु भए हुन्छ, मसँग छैन उत्तर।
अथवा केपी ओलीले विद्या भण्डारीलाई ह्यान्डओभर गर्नुहुन्छ भन्ने कुरा पनि
गाह्रो होला, गर्नुहुन्छ एकछिन, तर जुन चातुर्य कला अलिकति केपी ओलीले कमाउनु भएको छ, गेन गर्नुभएको छ भन्छु, सिक्नु भएको छ भन्छु नि, सिक्नु जान्नु भएको छ भनौँ, सिक्नु भएको छ नभनौँ, जान्नु भएको छ भनौँ, त्यो चाहिँ विद्या भण्डारीमा आउला र यही हो तरिका।
एउटा चाहिँ तपाईँ उति मन नपराउने बोल्न, एक वाक्यमा टुङ्ग्याउने विषयमा एकै मिनटमा चर्चा गर्न चाहेको रविजी र रासोपाको बारेमा चाहिँ
रविजी एज सच आफै त्रुटिपूर्ण भएको कारणले उहाँलाई सकस छ त्यो पार्टीमा।
तपाईँले अलि अगाडि हामीले कुरा गर्दा आफ्नो लागि आफैले च्यान खन्नुभयो भन्ने तपाईँको स्टेटमेन्ट थियो गृहमन्त्री हुँदाखेरि।
प्राविधिक रूपबाट उहाँमा त्रुटि छ र त्यो हो बिल्कुल। त उहाँले बारम्बार दोहोऱ्याएर किन आउनुभयो? दुईवटा कारणले आउँछ पनि भनिदिएको छु मैले। नेपालमा दुईवटा मन्त्रालय किन लिन कुनै पनि दल तत्पर रहन्छन् भन्दाखेरि मैले भनिरहेको छु, एउटा अर्थ मन्त्रालय, एउटा गृह मन्त्रालय। हिजो पञ्चायतकालमा हिसाब किताब देखाउनु नपर्ने बिल भर भने चाहिँ नि भएर गृह मन्त्रालय खोज्थे, पैसा अलिअलि कमाउन सक्ने भएको कारणले खर्च गरियो भनेदेखि सानो सानो पैसा कमाउन सकिन्थ्यो। तर अहिले चाहिँ गृह मन्त्रालय भनेको कुनै घटनाहरूको दशी प्रमाणहरू नष्ट गरेर आफूलाई निष्कलङ्कित प्रमाणित गर्नलाई गृह मन्त्रालय चाहिन्छ अहिले। अर्को कार्यकर्ता, पार्टीका कार्यकर्ता थामथुम गरेर विकासका बजेटहरू छर्ने र बाँडफाँड गर्नलाई अर्थ मन्त्रालय चाहिन्छ। यी दुईवटा कारणले मात्रै यी दुईवटा मन्त्रालय छन्। त्यो मन्त्रालय त्यही कारणले बिक्छ। त्यस्तै अवस्थामा हामीले यो भनेको एउटा सिद्धान्तभित्र रवि लामिछानेले दुई दुईचोटि गृह मन्त्रालय, उप प्रधानमन्त्री, अझ थप पोर्टफोलियो प्लस पोर्टफोलियो सहित गृह मन्त्रालय लिनुभएको छ।
रविजी
किन लिनुभयो
उहाँ गृहमन्त्री भएको तेस्रो कि चौथो दिनमा नै गृह सचिव बनाएर एकनारायण अर्याललाई ल्याउनु भयो, सायद अब विश्वास गरेर ल्याउनु भयो होला।
अहिले?
अहिले केपी ओलीले उहाँलाई वरीयता मिचेर मुख्य सचिव बनाइदिनु भयो। त के रवि लामिछाने चाहिँ केपी ओलीको घेरामा सुरुको मितिदेखि नै पर्नु भएको रहेछ? यसबाट यसरी बुझौँ।
एउटा तपाईँले पट्याउन खोज्नुभयो, नजिक नजिकै कुरा ल्याउनु भएको छ है तपाईँले। रवि लामिछानेलाई आउटराइटली रिजेक्ट गर्दैन माओवादीले पनि अथवा प्रचण्डजीले। कता कता ललिपपबाट त्यो ठिटो यत्तिको ठिटो गरी खान्छ है लाउरे हुनलाई फिट छ भने जस्तो केपी शर्मा ओलीले पनि रविलाई ठान्दछन्। त्यसमा त्यो एउटा पाटो त छ। तर रासोपा भन्नु भने पार्टी महामन्त्रीलाई त अस्ति साधारण सदस्य नै आउट गरेर निशस्त्र बनाइहालिए होइन, सकियो। तर उहाँभित्रका जुन झुन्डामुन्डा भन्छु म व्यक्तिहरू, जुन स्वतन्त्रका विचारबाट त्यहाँ आएको धागो बिनाको जुन दल हो नि, धागोले त फुल त उनिन पर्थ्यो, नउनिएका फुलहरू छन् त्यहाँ। म यति मिठोरी भन्छु, ती फुलहरू राम्रा छन् तर उनिने उहाँहरूसित धागो छैन, माला बन्ने सियो र धागो छैन उहाँहरूसित।
माला बन्नको लागि त सियो र धागो चाहियो।
गाह्रो यही हो। अब बुझ्नुहोस्,
रासोपा र रविलाई के मुकुलले नै प्रहार गरेरै
आवश्यक छैन। उनले व्यक्तिले एउटा दुईवटा कुरा कोट्याउलान्, त्यो अर्कै कुरा हो। तर उहाँहरूभित्र भएको संरचनागत प्राविधिक त्रुटि छ,
रविजीलाई चाहिँ यही सहकारीको काण्डले नै तपाईँको अघिकै शब्द, अघिको होइन अघि भने 6 महिना अगाडिको शब्द, आफ्नो लागि आफै चियान खने यिनले भन्ने, त के उनी त्यही खाल्डोमा अहिले पर्दैछन्?
त्यो आवश्यक नहोला। उहाँ गृहमन्त्री भएर मिलाइसक्नुभयो होला नि त। के अरे निर्मला पन्तका काण्ड जस्तै दशी प्रमाण त मिलाइसक्नुभयो होला नि। अब खोजेर पत्ता लगाउला र हिसाब किताब मिलाइसकेका हुनुपर्छ।
रविजी गृहमन्त्री हुँदा जीवी राई खोइ भन्थे, अहिले रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, एमाले सरकारमा छ, नेतृत्व गरिराखेको छ, जीवी राई त कोही
मिलाइसक्नु भयो होला नि। अनि तपाईँले बिर्सनुभएको छ अर्को शब्द, तपाईँसित सायद कुनै बेलामा कहीँ बहस भएको थियो कि गगन थापा र रवि लामिछानेको बिचमा सदनमा बडा चर्काचर्की हुन्थ्यो। हामीसित प्रमाण छ, अहिलेका गृहमन्त्री रमेश लेखक र गगन थापाले हामीसित प्रमाण छ भनेर यी भनेर त्यसरी हामीलाई सार्वजनिक देखाउनुहुन्थ्यो। सदन के देखाउनु भयो, अन्त टाढा कपडादेखि के अरे कागज देखिन्थ्यो।
कागज देख्यौँ
अनि प्रमाण छ भने अहिले रवि लामिछाने मान्छे कारवाही किन हुँदैन? फन्टुस हो अहिले गृहमन्त्री रमेश लेखक र गगन थापा, कि रवि लामिछाने पनिस हुनुपर्छ मसित प्रमाण थियो भने? होइन नि, यस्तो फन्टुस कुरा बोल्ने व्यक्तिहरू गृहमन्त्री अनि महासचिव हुँदो रहेछन् नि त काङ्ग्रेसमा त। म त त्यो चुनौती दिन्छु,
कि प्रमाण देखाउनु पर्यो, होइन भने मैले चाहिँ गलत।
देखाउनु पर्यो भने फन्टुस फन्टुस कुरा गरेर सार्वजनिक रूपबाट भोग्ने सदनमा अलिकति अशोभनीय कुरा हुन्छ।
यहाँ सबले फुटेज खाइरहेका छन्, एटेन्सन मात्रै लिइरहेका छन्।
बिल्कुल त्यही छ। त्यसो हुँदा यो अलमोस्ट भर्ज टु कोल्याप्स, अन्तिम अवस्थामा सबैको कोल्याप्स हुने अवस्थामा छ। अब सायद नयाँ खेलमा उहाँहरू सुरुवात गर्नुपर्छ, नयाँ सिराबाट अगाडि सोच्नुपर्छ।
एउटा कथा छ क्यारे नि होइन, सेक्सपियरको क्यारे the last super भन्ने, अन्तिम भोज भन्ने, के यो अन्तिम समयमा छ?
बिल्कुल अन्तिम समयमा छ, देखा परिरहेको छ। हामीले कुरा गरिरहेका छौँ, हामी 84को नजिक नजिक पुगिरहेका छौँ, अनि ती लक्षणहरू देखा परिरहेका छन्। अब कसरी त्यो गन्तव्यमा पुग्छ? हामीले प्रोजेक्सन गरेर तिनवटा चारवटा जुन एजुम्सन गरिरहेका छौँ, हामीले कल्पना गरेका छौँ, ती कल्पनाहरू एकपछि अर्को पुरा हुँदैछन्।
मतलब तपाईँ एउटा के एउटा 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 ठुलो आँधीबेरीको एउटा विस्फोटनको
आँधीबेरी आवश्यक छैन। यो सामाजिक आँधीबेरी हुन्छ, यो अन्डर करेन्ट आँधीबेरी हुन्छ, त्यसले उहाँहरूलाई थाहा नपाइकन विस्थापित गर्छ।
विस्थापित गरिदिन्छ, पल्टाइदिन्छ, गुडी चलिरहेको डुङ्गा पल्टाइदिन्छ।
त्यही पर देखिन्छ। अनि कागबिनाबाट माथि पुगेपछि एकछिन त्यो गाडी अगाडि दौड्दैन, मन्द गतिमा जान्छ, त्यस्तै जस्तो।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।